शाहवंशीय सरकारबाट देशलाई जुन दिशानिर्देश दिएको छ, त्यस्तै हाम्रो वर्तमान मौसम सरकारबाट पनि नेपालको नेतृत्व लिएर राष्ट्रियता बचाउन सकोस्, हाम्रो हिन्दुत्व बचाउन सकोस्, हाम्रो धर्म बचाउन सकोस्, नत्र हाम्रो जिन्दगी धरापमा हो। हामी नेपालीहरू एक दिन रुनेछौँ, नेपालको नाम पनि रहने छैन।
त्यो त्रेता युगको राम राज्य अब राजा सहित यो देशमा कलियुगमा स्थापित गराउनका लागि हामी लडाइँ लडिराखेका छौँ। त्यसभएर यो लडाइँका लागि अब कोही भरौटेहरूले चाहिँ यो दलको विश्वास गरेर नबस्नु होला। अब राजाको पछाडि सबै आएर सडकमा उत्रिन पर्छ र अब लडाइँ अगाडि लाग्नुपर्छ। दुई चारजना थुनिन्छन्, दुई चारजना मर्छन्। अब मर्न र मार्न डराउन हुँदैन। देश बनाउनलाई चाहिँ हामी ज्वलन्त भएर ज्वाजल्यमान भएर एकदम सशक्त रूपमा चाहिँ उठ्नुपर्छ।
तराईवासीहरू खुन प्राण दिएर राजाको पक्षमा हुनेछ। हिन्दू राष्ट्र भनेर नेपालीहरू चिनाउँछ, विश्वमा हिन्दू हो भनेर हामी गर्व गर्छौँ, तर हामी हिन्दू लायक छैनौँ। हाम्रो संविधानमा पनि हिन्दू राष्ट्रको कुरा छैन।
जोरदारका साथ राजतन्त्रका लागि, राज संस्थाका लागि जनता उठिराखेको छ। नवलपरासीदेखि यही आन्दोलनका लागि, यही अभियानका लागि भनेर दौडिँदै आएको छु।
श्री 5 पनि चाहिँ लेख्न नदिने, अनि राजालाई पूर्व पूर्व भनेर हेप्ने, अनि राजालाई चाहिँ घेराबन्दी गर्ने, तिमीहरू भ्रष्ट हौ, तिमीले चाहिँ शासन गर्न सकेनौ, तिमीले चाहिँ सत्ताच्युत सत्ता चाहिँ जानुपर्छ, छोड्नुपर्छ।
नेपालका दाजु दिदी बहिनी सज्जनवृन्दमा मेरो सबभन्दा पहिले जय श्रीरामको अभिवादन हो। म तराईबाट यहाँ अन्तर्वार्ता दिन आएको हुँ। मेरो नाम राम पवित्र यादव हो र म रामराज परिषदको जिल्लाध्यक्षले वर्तमान सर्लाहीमा म छु। अहिले नेपालको अवस्था हेर्दा नेपाल जर्जर अवस्थामा छन्, नेपालको इतिहास नै मेट्ने अवस्थामा छन्। यस अवस्थामा हामीलाई राजा चाहिएको छ। राजाबाट कुशल नेतृत्व, सुशासन, भ्रष्टामुक्त प्रशासन कायम हुनेछ भन्ने म आशा राखेको छु र समय समयमा शाहवंशीय सरकारबाट देशलाई जुन दिशानिर्देश दिएको छ, त्यस्तै हाम्रो वर्तमान मौसम सरकारबाट पनि नेपालको नेतृत्व लिएर राष्ट्रियता बचाउन सकोस्, हाम्रो हिन्दुत्व बचाउन सकोस्, हाम्रो धर्म बचाउन सकोस्, नत्र हाम्रो जिन्दगी धरापमा हो। हामी नेपालीहरू एक दिन रुनेछौँ, नेपालको नाम पनि रहने छैन। म दावाको साथ भन्दछु, तराईको मान्छेहरू राजा चाहिएको छ। कसैले हिराएर डेराएर राजालाई लखेट्ने होइन। तराईवासीहरू खुन प्राण दिएर राजाको पक्षमा हुनेछ। के काठमाडौँ यो पहाडका मान्छेहरू, यो नेवारहरू, यही क्षेत्री बाहुनहरू के राजाको बेलामा शासन गर्ने, अहिले कि चुप्प बस्ने? यसपछि म पुनः मौसम सरकारलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ तराईमा आउनुहोस्, तपाईँ सर्लाही जिल्लामा आउनुहोस्, तपाईँलाई भव्य स्वागत हुँदैछ। 26 गते म हजुरलाई यो पत्रकार माध्यमबाट म अन्तर्वार्ता दिँदै हजुरलाई बिन्ती चढाउन चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँ तराईमा सर्लाहीमा खुट्टा टेकेर हेर्नुहोस्, तपाईँको पक्षमा पुरै सर्लाही जिल्लै छ। तराईको सर्लाही बाहेक धनुषा, सिरा, सप्तरी, महोत्तरी सबै जिल्ला तपाईँकै पक्षमा छन्। राजा आऊ देश बचाऊ भन्छ। यी नेताहरू केही कमिसन खोल खाएर विदेशीको दलालमा हिन्दुत्वको कुरा हटाइदियो। बाप रे बाप, हिन्दू राष्ट्र भनेर नेपालीहरू चिनाउँछ। विश्वमा हिन्दू हो भनेर हामी गर्व गर्छौँ, तर हामी हिन्दू लायक छैनौँ। हाम्रो संविधानमा पनि हिन्दू राष्ट्रको कुरा छैन। यस कारणले तपाईँहरू काठमाडौँका वासीहरू, पहाडका वासीहरू, तपाईँ राजाको पक्षमा उभिनुहोस्। तराईवासीहरू जिउ ज्यान दिन तयार छ। म पनि शहीद बने पनि म तयार छु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाएको छु। जय श्रीराम।
उपस्थित पत्रकार मित्रहरू र यो वीर गोर्खाली टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, यहाँहरू सबैलाई मेरो हार्दिक हार्दिक नमन।
अहिलेको यो देशको जर्जर अवस्थामा यो निराकरण, यो जनतालाई आतताई गराइराखेको यो व्यवस्थाको विरुद्धमा हामीले एउटा जोरदार अभियान, आन्दोलन र सङ्घर्ष अगाडि बढाइरहेका छौँ। हाम्रो धर्मयुद्ध अगाडि बढिरहेको छ। यो धर्मयुद्धको कार्यक्रम अब भोलि 17 गते शनिबार हाम्रो यही बानेश्वरको
मौलिक।
मौलिक भान्साघरमा हुँदैछ। कोही यसमा चाहिँ सहभागी हुन आत्मा मिल्यो, तपाईहरूलाई इच्छा लाग्यो भने त्यो कार्यक्रममा सहभागी हुन पनि सक्नुहुन्छ। त्यो नभए पनि तपाईहरूले यो सुनेर, यो बुझेर अहिलेको परिवेश, यो जर्जर अवस्थालाई निर्मूल पार्नका लागि देशमा एउटा सौम्य राम राज्य व्यवस्था, राजा सहितको राम भनेका राजा हुन्, राजा भनेका पनि राम हुन् भनेर त्यो राम राज स्थापना गर्नका लागि हामीले चाहिँ एउटा अभियान अगाडि बढाउँदै गर्दा भोलिको कार्यक्रमलाई चाहिँ तपाईहरूले साथ दिन र त्यहाँ उपस्थित भइदिन मैले अनुरोध पनि गर्छु। र यो हिजो यो देशलाई चाहिँ सिङ्गापुर बनाउँछु भनेर 17,000 मान्छे मारेर यो देशमा आएका मान्छेहरू अहिले कहाँ लुकेर बसेका छन्? कहाँ गयो सिङ्गापुर? आज त्यो सिङ्गापुर बनाउनु भन्दा पहिला कोरिया र नेपाल बराबर स्थितिमा थियो। यिनीहरूले आन्दोलन छेड्नुभन्दा पहिला नेपाल र चाइनाभन्दा नेपालको स्तर, आर्थिक स्तर माथि थियो। तर आज उनीहरू कहाँ पुगे? आकाश छोइसके। आज यिनीहरूले बर्मलुट गरेर शोषित पीडित जनतालाई चाहिँ शोषणमा हालेर अहिले चाहिँ जनता उठ्न न बस्न, निल्नु न उकेल्नको अवस्थामा छन्। त्यो अवस्थालाई अझ दुई चारजना भरौटेहरूले साथ दिएर हामी यस्ता छौँ उस्ता छौँ भनेर अझ गफ लाउँदैछन् यिनीहरूले। यिनीहरूको तागत अब रहनेवाला छैन, यिनीहरू अब सिद्धिँदैछन्। अब यो देशमा रामराज्य, राजा एकदम जोरदारका साथ राजतन्त्रका लागि, राज संस्थाका लागि जनता उठिराखेको छ। र म पनि उहाँ नवलपरासीदेखि यही आन्दोलनका लागि, यही अभियानका लागि भनेर दौडिँदै आएको छु, आफ्नो खर्च खाएको छु, दुःख गरेको छु। यो किन गरेको, मेरो खर्च गरेर यो काम किन गर्न पर्यो भन्दा भोलि यो देशको अस्तित्व समाप्त हुँदैछ। यो देशको अस्तित्व बचाउनका लागि, यो देशको स्वाभिमान बचाउनका लागि, यो देशको मर्यादा बचाउनको लागि हामी अब यो देशमा राजा सहितको राम राज्य स्थापना गर्नका लागि त्यो त्रेता युगको राम राज्य अब राजा सहित यो देशमा कलियुगमा स्थापित गराउनका लागि हामी लडाइँ लडिराखेका छौँ। त्यसभएर यो लडाइँका लागि अब कोही भरौटेहरूले चाहिँ यो दलको विश्वास गरेर नबस्नु होला। अब राजाको पछाडि सबै आएर सडकमा उत्रिन पर्छ र अब लडाइँ अगाडि लाग्नुपर्छ। दुई चारजना थुनिन्छन्, दुई चारजना मर्छन्। यो भूपी शेरचनले भन्नुहुन्थ्यो, बन्दैन देश दुई चार सपुत मरेर नगए, हुँदैन बिहानी दुई चार तारा झरेर नगए भन्नुहुन्थ्यो। त्यस्तै चाहिँ अब मर्न र मार्न डराउन हुँदैन। देश बनाउनलाई चाहिँ हामी ज्वलन्त भएर ज्वाजल्यमान भएर एकदम सशक्त रूपमा चाहिँ उठ्नुपर्छ भन्ने कुरालाई राख्दै भोलिको हाम्रो कार्यक्रममा सहभागी हुने निमन्त्रणा पनि यहाँहरूलाई दिँदै मैले चाहिँ आफ्नो पत्रकार सम्मेलनमा गरेको एउटा आफ्नो वक्तव्यलाई यहीँ विसर्जन गर्न चाहेँ। अब सबै दर्शकहरूलाई नमन र यो पत्रकार मित्रहरूलाई पनि मेरो नमन भन्दै मैले यहाँबाट बिदा लिन चाहेँ। हवस्, जय श्रीराम।
जय श्री राम। जय श्री राम। आज जुन वीर गोर्खाली मिडिया क्लबमा हामी उपस्थित भएका छौँ र अहिले जल्दो बल्दो विषयमा हामी लिएर आएका छौँ। अहिलेको जुन चाहिँ व्यवस्था छ यो दलीय व्यवस्था छ, यो लोकतन्त्रको नाममा लुटतन्त्र भइरहेको छ, यो बहुदलीय संसदीय व्यवस्था छ, यो पूर्णतया असफल भएको छ र यिनीहरूले राज्य सञ्चालन गर्न सकेका छैनन्। किन भन्दाखेरि यो जनताको भावना र चाहना, जनताको आवश्यकता नबुझिकन आफै हिसाबले चाहिँ यो लागेको हुनाले यो चाहिँ व्यवस्था असफल भएको छ। यो व्यवस्था जातपात, भेदभाव, भ्रष्टाचार, भागबन्डा, आरक्षण, समावेशी, समानुपातिक, जातीय तुष्टिकरण, धर्मनिष्ठता, सङ्घीयता र गणतन्त्र जस्ता वाहियात चाहिँ विषयहरूमा आधारित भएकोले यो व्यवस्था असफल भएको छ। अर्को कुरा, कुनै पनि यो बहुदलीय संसदीय व्यवस्थामा आजसम्म कुनै पनि सरकारले 5 वर्ष चाहिँ को अवधि पुरा गर्न सकेका छैन र यो सरकारले यो आफ्नो चाहिँ यो जुन सरकार बन्छ त्यो जनताको प्रत्यक्ष चाहिँ सहभागिता बन्दैन। जनताले अब सांसद चुन्छन्, ती सांसदले फेरि त्यहाँ जोडघटाउ हुन्छ अनि चाहिँ फेरि कार्यपालिका बन्छ। त्यो कार्यपालिकाले एकलौटी गर्छ, मनपरी गर्छ। अहिले झन्डै 30 खरब जति चाहिँ ऋण पुगिसक्यो र हामीमा चाहिँ यो 90,000 भन्दा माथि चाहिँ हामीमा प्रत्येक नेपालीमा चाहिँ ऋण छ, यस्तो खालको छ। अरू चाहिँ 13 अरब रुपियाँ चाहिँ बेरुजुग छ। यस्तो खालको अहिले अर्थतन्त्रप्रति भताभुङ्ग छ। हाम्रो प्रतिकृति आय मात्र अमेरिकन डलर $1527 छ आदि इत्यादि कारणहरूले यो व्यवस्था असफल भएको छ। यसको सट्टा सत्य, धर्म, न्याय, नैतिकता, मौलिकता र पूर्वीय दर्शन, वैदिक साम्यवादमा आधारित दुई खम्बे, सत्तापक्ष र प्रतिपक्ष हुन्छ, दुई खम्बे वैदिक वैज्ञानिक रामराज्य व्यवस्था नेपालमा आवश्यक छ। र रामराज्य व्यवस्था के भन्दा सबैको समन्वयात्मक गर्ने, सबैलाई मिलाउने, सबैमा शान्ति, समृद्धि र स्थायित्व दिने चाहिँ व्यवस्था हो। र अहिले आन्दोलन राजावादी र गणतन्त्रवादीको नाममा त्यो बिचमा चाहिँ द्वन्द्व देखिन्छ र गणतन्त्रवादीहरूले राजालाई चाहिँ दमन गर्नुपर्छ, श्री 5 पनि चाहिँ लेख्न नदिने, अनि राजालाई पूर्व पूर्व भनेर हेप्ने, अनि राजालाई चाहिँ घेराबन्दी गर्ने, त्यस्तो खालको यतापट्टि छ। यो सबै राजावादीको आन्दोलनको नायक राजा भएको हुनाले राजालाई निरुत्साहित गर्नुपर्छ, राजालाई देश निकाला गर्नुपर्छ, राजालाई थुन्नुपर्छ, राजालाई यस्तो हो उस्तो भनेर अपमानित गर्ने र चाहिँ राजालाई होच्याउने निच्याउने काम चाहिँ अहिले गणतन्त्रवादीबाट त्यो सबै गलत छ। अब उनीहरूले यो बुझ्नु पर्यो कि यो जुन अहिले गणतन्त्र छ त्यो 5 बुँदे 2063 वैशाख 10 गते गरेको 5 बुँदे सहमतिको आधारमा विघटित संसदलाई पुनर्स्थापित गरेको कुरा हो। र राजाले अब त्यो यो चाहिँ गणतन्त्र ल्याउनलाई जति सहयोग छ त्यति मात्रै यिनीहरूले चाहिँ आफू एकलौटी हामीले ल्याएका हौँ भनेर त्यो नउफ्रे पनि त्यो गुन्डी गरे पनि हुन्छ, नगरे पनि हुन्छ। त्यसकारण अहिले जुन गणतन्त्रवादीहरू चाहिँ कोमा एकलौटी चाहिँ जुन दम्ब छ, जुन अहमता छ, जुन चाहिँ अब मुलुकमा भ्रष्टाचार पनि गर्ने, व्यथिति पनि गर्ने, अन्याय पनि गर्ने, अत्याचार पनि गर्ने, काखा पाखा पनि गर्ने र उल्टै फेरि चाहिँ जनतालाई थर्काउने र तिमीहरू यस्ता हौ उस्ता हौ भन्ने, अनि चाहिँ जो आन्दोलन गर्छन् यो चाहिँ चित्त नबुझेको कुरा बोल्छन्, तिमीहरू भ्रष्ट हौ, तिमीहरूले चाहिँ शासन गर्न सकेनौ, तिमीहरूले चाहिँ सत्ताच्युत सत्ता चाहिँ जानुपर्छ, छोड्नुपर्छ भन्ने जनतालाई अनि चाहिँ अपमान गर्ने उल्टै, अनि चाहिँ त्यो घेराबन्दीमा चाहिँ त्यो एउटा एम्बुसमा जस्तो पार्ने, अनि चाहिँ तिनलाई चाहिँ दमन गर्ने काम चाहिँ यो गणतन्त्रवादीहरूले जुन गरेका छन् त्यो सरासर चाहिँ यिनको अवधि पुगेको छ। त्यसकारण यहाँ अहिले गणतन्त्रवादी र राजतन्त्रवादीहरूको बिचमा चाहिँ द्वन्द्व छ, त्यसको चाहिँ समन्वयात्मक भूमिका चाहिँ रामराज्य परिषदले गर्दैछ। रामराज्य परिषदले रामराज्य व्यवस्थाको विकास गरेको छ। नेपालमा रामराज्य व्यवस्था चाहिन्छ। र गणतन्त्रवादीहरूलाई अब चाहिँ यहाँ कुरा के आएको छ भन्दा गणतन्त्रवादीहरूले राजा चाहिँ यो अधिराज्य भन्ने, राजा हो देश बचाऊ भन्ने जस्तै चाहिँ राजावादी खेमाबाट पनि चाहिँ अधिराज्य भन्दै गर्दा चाहिँ राजा आऊ देश बचाऊ भन्ने सक्रिय राजतन्त्र खोज्ने र राजाले चाहिँ अब मिलिट्रीको चाहिँ सहयोगमा अब चाहिँ सैनिक शासन लगाउनुपर्छ, यी चाहिँ भ्रष्टाचारीहरूलाई सबैलाई चाहिँ कारवाही गर्नुपर्छ, यिनलाई थुन्नुपर्छ, यिनलाई चाहिँ सत्ताच्युत गर्नुपर्छ र राजाले चाहिँ नयाँ ढङ्गले शासन गर्नुपर्छ भन्ने खालको कुरो चाहिँ यहाँ जसरी पस्किया छ त्यस्तै किसिमले अब राजा आयो भने हामीहरूलाई चाहिँ जेलमा हाल्छन् र कारवाही गर्छन्, हाम्रो चाहिँ जीवन मरणको कुरा छ, त्यसकारण यो राजा आउनै हुनु दिन हुन्न, यो परिवर्तन हुँदै हुन्न, गणतन्त्र कायमै राख्नुपर्छ भनेर चाहिँ त्यो रक्षात्मक रूपमा चाहिँ तिनीहरू छन्। त्यस्तो चाहिँ होइन। र कुरो के हो भन्दा राजा कस्ता किसिमका 43 देशहरूमा राजतन्त्र भएको चाहिँ यहाँ कुरा सार्वजनिक छ र 43 देशमा कस्तो मोडलको राजा चाहिन्छ हामीलाई भन्ने कुरा हामीले चाहिँ जनताले, नेपाली जनताले चाहिँ त्यहाँ छान्ने कुरा हो। र हामीलाई उपयुक्त के लाग्छ भन्दा जापान त्यति चाहिँ विकसित राष्ट्रमा गनिया छ, जापानले त्यति धेरै विकास गरेका छ र हामीलाई जापानको जस्तो राजा उपयुक्त हुन्छ। जापानको जस्तो राजालाई गणतन्त्रवादीहरूले अवरोध नगरे हुन्छ। यो चाहिँ जापानको जस्तो राजालाई सम्पूर्ण गणतन्त्रवादीहरूले, यो चाहिँ धर्मनिरपेक्षवादीहरूले अनि चाहिँ यो सङ्घीयतावादीहरूले सबैले स्वीकार गरे हुन्छ। नेपालको शान, आन, मान, शान र चाहिँ यो साखको लागि चाहिँ राजतन्त्र गणतन्त्रवादीले स्वीकार गर्नै पर्छ र अब तब मात्रै हुन्छ। र यतातिर चाहिँ गणतन्त्रवादीहरूले राजतन्त्र स्वीकार नगरेसम्म चाहिँ छैन भने आवश्यकता छ, चाहिँ नेपालको आवश्यकता हो। त्यसकारण चाहिँ त्यो गणतन्त्रवादीहरूले पनि राजतन्त्र स्वीकार गर्नुपर्छ भने यो अधिराज्य भन्ने राजा हो, देश बचाऊ भन्ने राजावादीहरूले पनि यो चाहिँ सक्रिय राजतन्त्र चाहिँ चाहिन्छ हामीलाई, बिगुल बजाउँदै हिँड्ने, सिटी बजाउँदै हिँड्ने अनि त्यस्तो खालको अनि चाहिँ सक्रिय राजा चाहिन्छ भन्ने छोड्नुपर्छ। जबसम्म यो सक्रिय राजतन्त्रको कुरा गरिन्छ तबसम्म यो चाहिँ राजा आउने, राजा फर्काउने, राज संस्था पुनर्स्थापना गर्ने त्यो चाहिँ बिचमा बाधा हुन्छ, त्यो बाधकको रूपमा हुन्छ। त्यसो भएर चाहिँ अधिराज्य भन्ने राजा आऊ देश बचाऊ भन्ने राजावादीहरूले पनि यो सक्रिय राजतन्त्रको कुरा छोड्नुपर्छ र उहाँहरूले पनि संवैधानिक राजतन्त्र जस्तै जापानको जस्तो राजाको रूपमा हुनुपर्छ, राजा सम्मानित हुनुपर्छ, राजा सबै नेपालको एकताको प्रतीक, नेपालको राजा चाहिँ स्थायित्वको प्रतीक, राजा सांस्कृतिक धरोहरको प्रतीक चाहिँ भएको हुनाले राजा चाहिँ सबैको साझा, राजा चाहिँ सबैलाई चाहिँ अब चाहिँ आवश्यकता छ। राजा एउटा शक्तिको रूपमा, परम्परागत शक्तिको रूपमा हामीले सबैले स्वीकार गर्नुपर्छ। गणतन्त्रवादीहरूले पनि राजालाई स्वीकार गर्नुपर्छ, यता राजतन्त्र अधिराज्य भन्नेहरू राजावादीहरूले पनि संवैधानिक राजतन्त्र स्वीकार गर्नुपर्छ। र यसको लागि मिलन बिन्दु भनेको राम राज्य व्यवस्था मात्रै हो। राम राज्यमा राजा नभएसम्म राम राज्य हुँदैन। जसरी चाहिँ मन्दिरहरूमा, मठहरूमा गजुर नभएसम्म त्यो मठ मन्दिर अपूर्ण हुन्छ, त्यस्तै राम राज्यमा राजा अनिवार्य छ। राजा नभएसम्म राम राज्य पूर्ण हुँदैन। त्यसकारण अहिले यो चाहिँ जुन द्वन्द्वमा छन्, जुन चाहिँ एकाअर्कामा चाहिँ वैमनस्यताको स्थितिमा जुन गणतन्त्रवादी राजतन्त्रवादीहरू अहिले छन्, अहिलेको जुन अवस्था छ, यसलाई मिलाउने, यसलाई समन्वय गर्ने सबैको मिलनबिन्दु भनेको राम राज्य व्यवस्था हो। गणतन्त्रवादीहरूले पनि संवैधानिक राज संस्था चाहिँ स्वीकार गर्नुपर्छ, त्यसको मिलनबिन्दु रामराज्य व्यवस्था हो। र चाहिँ यता चाहिँ यो जुन अधिराज्य भन्ने राजा हो, देश बचाऊ भन्ने राजावादीहरूले पनि यो चाहिँ संवैधानिक राज संस्था स्वीकार गर्नुपर्छ। दुवै थरीको मिलनबन्धु भनेको रामराज्य हो। रामराज्य राजाले पनि रामराज्य स्वीकार गर्नुपर्छ, रामराज्य बिना चाहिँ देशको कल्याण हुँदैन। गणतन्त्रवादीहरूले पनि रामराज्य स्वीकार गर्नुपर्छ, राजावादीहरूले पनि रामराज्य स्वीकार गर्नुपर्छ। अनि चाहिँ धर्म सापेक्षवादीहरू जति छौँ त्यो पनि चाहिँ यो गणतन्त्र राजा रामराज्य व्यवस्था स्वीकार गर्नुपर्छ। अब यो गणतन्त्र गणतन्त्र भनेर हुँदैन। अहिले यसको सहज निकास भनेको के भन्दा अहिले संसदमा 2/3 बहुमतको सरकार छ, त्यसको ठाउँमा राजतन्त्रको चाहिँ राष्ट्रपति शासनको व्यवस्थामा त्यसलाई विस्थापित गर्ने र चाहिँ राज संस्थालाई पुनर्स्थापित गर्ने एउटा त्यो चाहिँ 2/3 बहुमतको संसदले निर्णय गरे त चाहिँ राज संस्था स्थापना भइहाल्यो भने किन चाहिँ हिंसा मचाउनु पर्यो, किन आपसमा द्वन्द्व गर्नु पर्यो, किन एकअर्कालाई चाहिँ सताउने दमन गर्ने चाहिँ काम किन गर्नु पर्यो? राजालाई चाहिँ सम्मान गर्नुपर्छ र चाहिँ राजालाई स्थापित गर्नुपर्छ। यो चाहिँ जुन छ यसको काम चाहिँ रामराज्य परिषदले गर्दैछ। रामराज्य व्यवस्था आवश्यक छ। रामराज्य व्यवस्था कस्तो भन्दा अहिले संसारमा अहिले राष्ट्रपतीय प्रणाली छ, त्यसको अगुवा चाहिँ अगाडि बढी चर्चा चाहिँ अमेरिकाको हुन्छ। त्यहाँ 4-4 वर्षको लागि राष्ट्रपति र उपराष्ट्रपतिको चाहिँ निर्वाचन हुन्छ। अनि संसदीय व्यवस्थाको चाहिँ जननी भन्ने पनि त्यो ब्रिटेन हो। आजभन्दा 600 वर्ष अगाडि ब्रिटेन छ। ब्रिटेनले 68 देशहरूमा चाहिँ शासन गर्यो, ती सबै ठाउँमा चाहिँ संसदीय व्यवस्था छ। अब इन्डियामा पनि भारतको इन्डिया चाहिँ ब्रिटेनको उपनिवेश भएको कारणले त्यहाँ पनि संसदीय व्यवस्था आयो र त्यो संसदीय व्यवस्था चाहिँ यो घुमाउरो पाराको अति कचिङ्गलयुक्त, भ्रष्ट, अति खर्चिलो व्यवस्था हो। त्यो इन्डियामा भएको हुनाले हाम्रा चाहिँ दलाल चाहिँ नेताहरूले त्यो त्यहाँको चाहिँ इन्डियाको चाहिँ संसदीय व्यवस्था नेपालमा लगाए, नेपालमा लादे। र त्यो संसदीय व्यवस्थाले अहिले जति पनि चाहिँ यो नेपालीहरूको हाम्रो जीवनस्तर खस्किया छ, हामी गरिबीको रेखामा बस्नु परेको छ, अनि हामीसँग अन्याय अत्याचार छ, भेदभाव छ, हाम्रो चाहिँ बाँच्ने अवस्था, बाँच्ने के गर कसरी बाँच्ने भन्ने अवस्थामा नेपाल छौँ। यो सबै यो बहुदलीय संसदीय व्यवस्थाको कारण हो, यो दलीय तन्त्रको कारण हो। अहिले दलहरू बिचमा पहिले हामी सबै नेपाली बराबर थियौँ, हामी बिचमा हाम्रै एउटा हाम्रो दाजुभाइ छन्, म कौशल्या गोत्र चाहिँ मेरो नाम हो, मेरो खप्तडी थापा हुँ म, र हाम्रो दाजुभाइहरू छन् 150। त्यो 150 दाजुभाइहरूमा कोही चाहिँ अब एमाले छ, कोही चाहिँ माओवादी छ, कोही चाहिँ अब काङ्ग्रेस छ, कोही अन्य अन्य पार्टीमा छन् र आपसमा भाइ भाइमा चाहिँ द्वन्द्व छ। त्यो द्वन्द्व केले गर्दा आयो भन्दा यो दलीय व्यवस्थाले ल्यायो। र अहिले हामी नेपालीमा पनि अहिले संसदमा पनि त्यहाँ विभिन्न किसिमका दलहरू छन्, त्यहाँ एकअर्काको चाहिँ त्यहाँ कुरा मिल्दैन, चाहिँ जनताको पक्षमा हामी सबैको निर्णय गर्नेको ठाउँमा त्यो जनताको पक्षमा त्यो निर्णय हुँदैन। त्यसकारण त्यहाँ अहिले दलहरू बिच पनि कचिङ्गल छ। त्यसकारण यो दलीय व्यवस्था सबभन्दा खराब छ र हामी जति पनि दलका सदस्य छौँ त्यो दलहरूको सदस्यता परित्याग गर्नुपर्छ। र अब अहिले यो रामराज्य व्यवस्था भनेको दलविहीन व्यवस्था हो र दलविहीन व्यवस्थामा के तानाशाही व्यवस्था हो त रामराज्य व्यवस्था भन्ने कुरा होइन। यहाँ सत्ता पक्ष र प्रतिपक्ष हुन्छ, यो दुई खम्बे राजनीतिक व्यवस्था वैदिक वैज्ञानिक रामराज्य व्यवस्था हो र यसमा चाहिँ सम्पूर्ण नेपालीलाई राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, आध्यात्मिक हैसियतमा परम लक्ष्यवादी र नागरिक हैसियतमा देशभक्त, स्वाभिमानी, राष्ट्रवादी बन्ने बनाउने व्यवस्था भनेकै रामराज्य व्यवस्था हो। प्रत्येक कुरालाई सुनिन्छ, त्यसकारण प्रत्येकको चाहिँ आवाज सुनिन्छ, जनचाहना अनुरूप चाहिँ राजनीति हुन्छ। रामराज्यमा चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हुन्छ। तिनी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मिलेर सरकार बन्छ। सरकारको संरचनै फरक छ रामराज्य व्यवस्थामा। त्यहाँ कार्यपालिका हुन्छ, कार्यपालिकामा विभिन्न विषयका आयोगहरू हुन्छन्। ती आयोग 32 किसिमका आयोगहरूको विषयमा आयोगहरूको चाहिँ त्यहाँ निर्माण गरिएको छ। त्यो आयोगका आयुक्तहरू राज्य परिषदका पदेन सदस्य हुन्छन् र राज्य प्रमुख र उपप्रमुख जनताबाट चुनिन्छ भने राष्ट्र प्रमुख राजा हुन्छन्। स्वतः चाहिँ राजाको पुनर्स्थापना हुने चाहिँ रामराज्यमा छ। त्यो कार्यपालिकाभित्र चाहिँ 35 सदस्य कार्यपालिकाभित्र राजा पनि चाहिँ राखिया छ। अब यो व्यवस्थापिका छ, व्यवस्थापिकामा अहिले 335 जनाको धर्मनिरपेक्षवादीहरूको चाहिँ संसद छ। राष्ट्रिय सभा लगायत चाहिँ 110 समानुपातिकबाट 175 निर्वाचन क्षेत्रबाट गरी चाहिँ 335 जनाको छ। ती सबै निरपेक्षवादी हुन् र त्यो सट्टा अनि अहिले आएर अनि यो रामराज्य व्यवस्थामा 200 जनाको 165 जना निर्वाचन क्षेत्रबाट 35 जना धार्मिक क्षेत्रबाट गरेर 200 जनाको यो चाहिँ संसद हुन्छ। व्यवस्थापिका संसद प्रतीकात्मक छ, अहिले हामी गठन गरेका छौँ। र त्यसको अर्थ के हो भन्दा फेरि प्रतीकात्मक नेपाल सरकार छ, सिम्बोलिक गभर्मेन्ट अफ नेपाल भनेको छौँ। सरकार चार प्रकारको छन् र चाहिँ पहिले सरकार, अनि चाहिँ छाया सरकार, समानान्तर सरकार, अनि चाहिँ यो प्रतीकात्मक सरकार। यसरी चाहिँ अहिले छ। हाम्रो यो रामराज्य परिषदले रामराज्य व्यवस्थाको लागि प्रतीकात्मक नेपाल सरकार गठन गरेको छ। हाम्रो नागरिक सुरक्षाको लागि दस्ता श्रीराम सेना पनि गठन गरेको छ। यस अर्थमा हामी के भन्छौँ भन्दाखेरि अहिले जनताको भावना र चाहना अनुरूप सरकार नचल्ने कारणले, सरकारको जनताको कुरा सुन्दै नसुन्ने गरेको कारणले हामीले जनतामा, जनताबाट जनताको लागि अनि चाहिँ संसद, जनसंसदको अवधारणा ल्यायौँ।
अब त्यसपछि यहाँ अहिले न्यायालय पनि निष्पक्ष छैन, न्यायालय पनि अति चाहिँ भ्रष्ट छ। त्यसकारण न्यायालय धेरै चाहिँ अब चाहिँ फितलो छ, धेरै लामो समय लिन्छ र धेरै खर्चिलो छ, पैसा नभएसम्म न्याय नपाइने अवस्था छ। त्यसकारण न्यायालय बिना पैसा नहुनेले पनि न्याय पाउने व्यवस्था गर्नुपर्छ। त्यसकारण यो सबै त्यो रामराज्य व्यवस्थामा हुन्छ। रामराज्य व्यवस्थापिका चाहिँमा के छ भन्दा 200 जनामा अनि चाहिँ त्यो विकास नीति निर्माण गर्ने र विकास निर्माण गर्ने दुईटै काम चाहिँ व्यवस्थापिकाले गर्छ र चाहिँ यो न्यायपालिका निःशुल्क हुन्छ। न्यायपालिकामा छनौट न्यायपालिकै भित्रका न्यायिक क्षेत्रभित्रकै चाहिँ व्यक्तिहरूबाट चाहिँ छनौट हुन्छ। त्यसकारण कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चाहिँ रामराज्यको अलग छ। रामराज्यमा मूल कुरो कार्यपालिकामा मन्त्री र मन्त्रालय हुँदैनन्। मन्त्री र मन्त्रालय भनेको भ्रष्टाचारको मुहानको रूपमा अहिले चाहिँ छ, अहिले प्रख्यात छन्। र जति पनि चाहिँ अब चाहिँ मन्त्री, प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचार गर्ने, क्याबिनेट मन्त्रीहरूले भ्रष्टाचार, सबै मन्त्रीले भ्रष्टाचार गर्ने भनेपछि त जस्तो राजा त्यस्तै प्रजा, अनि चाहिँ तलसम्म त्यसको असर परेको छ। जम्मै भ्रष्ट चाहिँ मनस्थिति बोकेर हिँड्नुपर्ने चाहिँ अवस्था छ नेपालमा। त्यसकारण हाम्रो अहिलेको आर्थिक अवस्था अधोगति छ र यही कारण यहाँ अहिले भन्छौँ भने 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो भने अहिले दक्षिण कोरियाको $50,070 प्रति व्यक्ति आइपुगेको छ भने नेपालको त मात्र चाहिँ युएस डलर $1527 छ। यसबाट हेरौँ कति चाहिँ अन्तर छ, कति दुर्भाग्यपूर्ण व्यवस्था छ। किन भन्दाखेरि यहाँ यो चाहिँ यो हाम्रा नेताहरूले अब जनताको पैसा खाने मात्रै गरे, जनताको शोषण गर्ने मात्रै गरे, जनतालाई चाहिँ उनको चाहिँ भावना चाहना बुझेन, जनताको जीवनस्तर माथि उठाउनुपर्छ, यहाँ रोजगारीको व्यवस्था हुनुपर्छ, शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा र न्यायलाई मौलिक अधिकार बनाउनुपर्छ, नैतिक, वैदिक, संस्कृत, योग, गुरुकुल, आयुर्वेदिक र सिपमूलक शिक्षालाई अनिवार्य गर्नुपर्छ। यी खालका कुराहरू चाहिँ यहाँ उठेनन्, गएनन्, जनताको व्यवस्था गरियो जनताले। त्यसकारण अब जनता जनार्दन, जनतै भगवान, जनतै निर्णायक को भनेको अवस्था के हो भन्दा त्यो राम राज्य व्यवस्था मात्रै सम्भव छ। अहिलेको यो बहुदलीय संसदीय व्यवस्था त त्यसले कसैले चाहिँ जनताको वास्तै गरेन, जनतालाई चाहिँ अब गरिब बनायो, जनतालाई व्यवस्था गर्यो। त्यसकारण यो व्यवस्था आफै असफल भइसक्यो। असफल व्यवस्थालाई जति छिटो त्यसलाई विस्थापित गरेर नेपालमा राम राज्य व्यवस्था स्थापित गर्न लागौँ, यही खालको कुरो छ। त्यसकारण अहिले जुन चाहिँ द्वन्द्व छ यो चाहिँ राजावादी र गणतन्त्रको बीच यसलाई समन्वयात्मक रूपमा चाहिँ समन्वय गर्ने सबैको लागि चाहिँ सम्पूर्ण चाहिँ गणतन्त्रवादीहरूको लागि पनि रामराज्य व्यवस्था अति आवश्यक छ, राजावादीहरूको लागि पनि रामराज्य व्यवस्था आवश्यक छ। रामराज्य व्यवस्थाले समन्वयात्मक रूपमा चाहिँ सबैलाई चाहिँ समन्वय गरेर लाने र निकास दिनेछ। रामराज्य व्यवस्थामा कुनै हिंसा हुँदैन। रामराज्य व्यवस्था एउटा धार्मिक शासन व्यवस्था हो, यसमा चाहिँ हिंसा हुँदैन र चाहिँ जातपात पनि हुँदैन। अहिले चाहिँ यहाँ अहिले जुन चाहिँ अब 2021 सालदेखि जुन चाहिँ यो जातपातको कुरा चाहिँ दण्डनीय बनाइयो, तर अहिले आएर पनि जातपात त जिउका त्यौँ छ। जातीय त चाहिँ त्यो कानुनमा मात्रै चाहिँ त्यो जातपात हटाइयो, तर चाहिँ व्यवहारमा त जातपात हटिया छैन। यो खालको कुरो रामराज्यमा हुन्छ। रामराज्यमा चाहिँ दलित जात नै खारेज गरौँ, सबैलाई समान जात बनाऊ, नयाँ कुरो ल्याएको छ। जबसम्म चाहिँ दलित आयोग छ, जातीय आयोगहरू छन्, जातपात कसरी हट्छ? त्यसकारण यो अहिलेको जुन व्यवस्था छ यो विविध धेरै कारणले चाहिँ यो असफल भइसकेको छ। अहिले यसैमा चाहिँ यो नराम्रा कुराहरू, वाहियात कुराहरूको पछाडि यिनीहरूले चाहिँ हामीले यो गऱ्यौँ, ऊ गऱ्यौँ, हामीले चाहिँ जात जातका कुरा उठायौँ, अनि यो चाहिँ भेदभावका अन्याय अत्याचार कुरा भन्यो। अब एउटा चाहिँ तल्लो स्तरको चाहिँ दलित त दलितै छ, त्यो आर्थिक निमुखा त निमुखै छ, त्यसको स्तर त सुध्रिया छैन। त्यसकारण यो अब यो नारामा मात्रै सीमित छ। अब अहिले 10% चाहिँ नेपालीहरूको हातमा सम्पूर्ण अर्थतन्त्र घुमिया छ, 90% त टोवा परेर हेर्नुपर्ने अवस्था छ। मान्छे वैदेशिक रोजगारमा त्यसै जाँदैन, नेपाली चेलीबेटीहरू विदेशमा गएर आफ्नो इज्जत त्यसै बेच्दैनन्, ठुलो पीडा छ, मड्का छ। त्यसकारण बाँच्नको लागि कसरी बाँच्ने भन्ने कुरा छ, त्यो समस्या पनि छैन। यहाँ अहिले यिनीहरू चाहिँ अब कम्युनिस्टहरूको चाहिँ सरकार छ, कम्युनिस्टहरू भन्नाले क्रिस्चियनहरूको सरकार छ। यिनीहरू राष्ट्रवादी हुन्थे, देशभक्त हुन्थे, स्वाभिमानी हुन्थे भने यिनीहरूले वैदेशिक रोजगार खारेज गर्नु पर्थ्यो, सबै नेपालीलाई चाहिँ स्वदेशमै रोजगार दिनु पर्थ्यो। खोइ त अहिले अब पासपोर्ट बनाउने चाहिँ होड चलेको छ, सबैलाई चाहिँ विदेशमा पठाउने चलेको छ। त्यसकारण यो चाहिँ वैदेशिक रोजगार पनि हट्नुपर्छ, सबैलाई स्वदेशमै अनिवार्य रोजगार दिनुपर्छ, सबैले चाहिँ पैसा नभएकाले पनि न्याय पाउनुपर्छ, अनि पैसा नभइकन पनि निर्वाचनमा चाहिँ उठ्न पाउनुपर्छ। अहिले पैसा नभएसम्म यति महँगो छ, अहिले 10,000 रुपियाँ नभएसम्म चाहिँ निवेदन दर्ता नगर्ने, मनोनयन नगर्ने, अनि चाहिँ करोडौँ रुपियाँ नभएसम्म सांसद नहुने अवस्था छ। यो उल्टाउनुपर्छ। रामराज्यमा चाहिँ इन्टरनेटमा आधारित अत्याधुनिक निर्वाचन प्रणाली हुन्छ। त्यसकारण अब यो सबै कुरा नयाँ कुरा छ, किनभने हामीले देख्यौँ, भोग्यौँ र कहाँ कहाँ चिजमा चाहिँ यो जनताको शोषण भएको छ त्यो देख्यौँ। अहिले जति पनि दलहरू छन् खालि जनताको शोषण गर्ने बाहेक उनीहरूले केही गरेका छैनन्। हामी गरिब छौँ, के कारणले गरिब छौँ? गरिब हुने दुईवटा कारण छन्। एउटा राजनीतिक दलहरूले जनताको अत्यधिक शोषण गरे, अर्को कुरा छिमेकीहरू छन् नेपाललाई उठ्नै दिँदैनन्, सबै जहिले पनि आफ्नो मातहतमा राख्न खोज्छन्। यो दुईटा कारण जे पनि अप्ठ्यारो छ। त्यसकारण राष्ट्रिय मुक्ति आन्दोलनको आवश्यकता छ र यी दलहरूको यो दलीय तन्त्रबाट चाहिँ छुटकारा पाउनुपर्छ। जबसम्म यो दलहरूको दास बन्ने अवस्था छ, पढे लेखेको मान्छे छ, म डिग्री गरेको छु भन्छ, यसो गरेको छु भन्छ, अनि दलहरूले गलत कुरा गर्दैछन्, पार्टीहरू चाहिँ आफ्नो चाहिँ अब ट्र्याकबाट चाहिँ आफ्नो लिगबाट चाहिँ त्यो चाहिँ तलतिर झरिसकेका छन्, तर पनि त्यो शिक्षित भन्नेले बोल्दैन र चाहिँ उसले मेरो अवसर गुम्छ, म उसको दलको चाकरी नगरेसम्म मेरो चाहिँ अवसर चाहिँ सुरक्षित हुँदैन भन्छ। त्यसकारण ऊ चुपचाप लाएर चाहिँ खै दलको चाहिँ चाकरी गर्ने अवस्था छ। त्यसकारण यो कुराहरू उल्टाउनुपर्छ। हाम्रो शिक्षै ठिक छैन। हाम्रो शिक्षाको ठाउँमा चाहिँ यो पश्चिमा क्रिस्चियन शिक्षा छ अहिले। अब अहिले चाहिँ हाम्रो वैदिक, नैतिक, वैदिक संस्कृति, योग, गुरुकुल, आयुर्वेद र सिप शिक्षालाई अनिवार्य गर्नुको सट्टा क्रिस्चियन शिक्षालाई अनिवार्य गरिया छ, टाई लगाउन अनिवार्य गरिया छ। यी खालका कुराहरू क्रिस्चियन शिक्षा। तब चाहिँ अहिले 2007 सालसम्म नेपाल र दक्षिण कोरिया क्रिस्चियन मुक्त राष्ट्र थियो। अब अहिले क्रिस्चियनहरूकै सरकार छ। त्यसकारण अहिले क्रिस्चियनहरूको यसरी चाहिँ धर्म परिवर्तन भयो। यो चाहिँ अब यो उनीहरू अहिले चाहिँ नेताहरू बनाउँदाहरू, अब कम्युनिस्टहरू सबै क्रिस्चियन भएपछि त अहिले नेपालमा चाहिँ क्रिस्चियनको बिगबेग उनको जता गए पनि चर्चहरू छन्। अब यहाँ पहाडियाहरूको चाहिँ फेरि यता पनि ठिक्क उता पनि ठिक्क जता पनि ठिक्क गर्ने प्रवृत्ति छ। अब यहाँ पढेको शिक्षाको चाहिँ युनिभर्सिटीबाट पास हुन्छ, पढ्छ, त्यसमा चाहिँ व्यक्तिवादी प्रवृत्ति र पैसामा कि सोच बोकेर बाहिर निस्कन्छ। उसलाई पैसा चाहियो, पढेर मात्रै अब चाहिँ नेपाली जनताको पैसाले करले चाहिँ उसले पढ्यो, अब चाहिँ अब विद्वत भयो, तर चाहिँ उसले अवसर चाहिँ यो नेपालमा देख्दैन, अनि चाहिँ बाहिर जाने भन्छ, बाहिर गएपछि उतै हराउँछ। यहाँ सबै अहिले पुरुष चाहिँ युवाहरू छैनन्। त्यसकारण यो धेरै किसिमको विकृति विसङ्गति चाहिँ यो बहुदलीय संसदीय व्यवस्थामा छ, यो दलीय व्यवस्थामा छ। यो जतिसक्दो छिटो चाहिँ यसलाई हटाउँ, यसको सट्टा वैदिक वैज्ञानिक राम राज्य व्यवस्था चाहिँ स्थापित गरौँ। यसको लागि अब राम राज्य कहिले हुन्छ त, कसरी हुन्छ त, तपाईँको सङ्गठन कहाँ छ, तपाईँको आन्दोलन कहाँ छ भन्ने कुरा तपाईँकोबाट आउला। यहाँ सङ्गठन सबै छ। हाम्रो चाहिँ 6743मा 5000 वडामा हाम्रो पहुँच छ। त्यसकारण यहाँ हाम्रो वडा वडामा चाहिँ रामराज्य परिषदको सङ्गठन छ, वडा वडामा रामराज्य परिषदको चाहिँ प्रतीकात्मक नेपाल सरकार वडा सरकार चाहिँ त्यहाँ गठन छ। त्यसपछि चाहिँ धार्मिक महागठबन्धनको वडा संयोजन समिति, पालिका संयोजन समिति, जिल्ला संयोजन समिति छ। त्यसकारण यहाँ हामी सबै गर्दैछौँ। छिट्टै हामी सबै एउटा सबैको राष्ट्रिय स्तरको चाहिँ आमसभा गर्छौँ। आमसभाबाट चाहिँ अहिंसात्मक असहयोग आन्दोलन घोषणा गर्छौँ र छिट्टै हाम्रो रामराज्यको आठौँ संविधान पनि तयार छ। त्यो आठौँ संविधान हामी सार्वजनिक गर्छौँ र चाहिँ राम राज्य व्यवस्था नेपालमा लागू भयो भनेर चाहिँ संविधानको जारी गर्छौँ। त्यो खालको तयारी भइराखेको छ, गरिँदैछ। त्यसकारण यसमा राजा गणतन्त्रवादी अनि चाहिँ अब राजावादी अनि समाजवादी प्रजातन्त्रवादी अब रामराज्य पक्षधर जो जो जे जे हुनुहुन्छ सबै एक हौँ, नेपालको उत्थान गरौँ, नेपालको कायापलट गरौँ, नेपालमा चाहिँ नयाँ युग गरौँ र यो अपराधी कलियुगलाई सतयुगमा बदल्नु। सतयुग भनेको चाहिँ राम राज्य व्यवस्था हो। जय श्री राम, जय नेपाल।